नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यहाँ हजुरहरूले प्लान्ट देखेर चिन्नु नै भयो होला है। र यो चाहिँ एलोभेरा हो। र एलोभेराको हजुरहरूलाई प्रोपोगेट गरेको अनि यसको कति बेनिफिटहरू छ भन्ने कुरोहरू चाहिँ हजुरहरूसँग साझा गर्नु गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यहाँ देख्नुहुँदैछ यो एलोभेरा, अनि यसलाई हामीले है घिउ कुमारी पनि भनिन्छौँ है। र यो घिउ कुमारीको धेरै बेनिफिट छ है। हामीलाई एकदमै घरेलु पुरा उपचारहरू बेनिफिटमा आउँछ है। जस्तो हामीले कपाल झर्दाखेरि पनि हामीले यसको जेल लाउँदाखेरि पनि यो कपाल झर्ने पनि बन्द हुन्छ। अनि स्किनमा त हामीले लाउँछै लाउँछौँ है, स्किन एकदम ड्राई भएको स्किनहरूमा लाउँदाखेरि पनि एकदमै राम्रो हुन्छ है। अनि यो पोलेकोहरू हुन्छ, पोलेकोमा त झन् साह्रो एकदमै एन्टिसेप्टिकको काम गर्छ है। पोलेकोमा यसको जेल मजाले त्यो पोलेको जग्गामा लगाइदिउँ भनेदेखिको पनि झन् एकदमै शीतल हुन्छ है। एकदम धेरै राम्रो, धेरै बेनिफिट छ, बेनिफिटहरू छ एलोभेराको। जस्तो भुँडीहरू दुख्दाखेरि पनि, खाँदाखेरि पनि यसले सन्चो गरिदिन्छ। पेट गरम लात गरमहरू हुन्छ नि, त्यस्तोमा पनि यसको जेल चाहिँ हामीले यो जेल खायौँ भनेदेखिको पनि त्यो लात गरम हुने, पिसाबहरू पोल्ने है, त्यस्तो पनि एकदमै बिमारी चाहिँ यसले सन्चो गरिदिन्छ। र धेरै थरीको बेनिफिटहरू छ यो एलोभेराको। र अब भन्दा एकदमै लामो हुन्छ है, हामीले त त्यति जान्दैन पनि, जति मैले जानेर गर्छु म, युज गर्छु, त्यति चाहिँ हजुरहरूलाई मैले यहाँ बताउँदैछु। र यहाँ हेर्नुहोस्, एकदमै थुप्रो भएको छ मेरोमा यो एलोभेरा। र यो चाहिँ मैले यो मदर प्लान्ट हो, यसबाट नै मैले अर्को पनि प्रोपोगेटको अर्को पट पनि बनाएको छु, प्रोपोगेट गरेको छु। र अहिले चाहिँ जाडो छ, अहिले पनि यहाँ बेबी प्लान्टहरू थुप्रो आइसकेको छ, ठुलो पनि भइसकेको छ। र अहिले चाहिँ म छुँदिनँ किनभने चिसो छ, जाडो छ। हाम्रो दार्जिलिङ अहिले एकदमै जाडो छ, कति दिन भइसक्यो, झन्डै एक हप्ता जस्तो भयो होला, एकदमै चिसो जाडो छ। र यहाँ चाहिँ म यहाँ यो पटको चाहिँ हेर्नुहोस्, यहाँ सानो बेबी देख्दैछु। यो बेबी प्लान्ट चाहिँ, यो बेबी चाहिँ हजुरहरूलाई म यहाँ सिफ्ट गरेर ट्रान्सप्लान्ट गरेर चाहिँ देखाउँछु। हेर्नुहोस्, यहाँ रुटहरू पनि आइसकेको छ है, यहाँ देख्नुहुँदैछ है, सानो बेबी प्लान्टलाई चाहिँ यहाँ रुटहरू पनि आइसकेको छ। र यहाँ हजुरहरूले देख्नुहुँदैछ यो मेरो पट चाहिँ यहाँ देख्नुहोस्, यो प्लान्टहरूको यसमा हेर्नुहोस् त एकदमै सुकिसकेको छ। र यसको कारण चाहिँ यस्तो किन चाहिँ यो सुक्खा हुन्छ, यो प्लान्टहरू एकदमै सुकिसकेको हुन्छ भन्दा चाहिँ यो चाहिँ हामीले पानी नहाल्दाखेरि पनि यस्तो हुन्छ, अनि पानी ज्यादा हाल्दा पनि यसरी चाहिँ यो टुप्पो टुप्पोमा सुक्ने बिमारी लाग्छ, के अरे ब्राउन खालको भएर आउँछ कि। तर यो चाहिँ मेरो पानी बेसी चाहिँ होइन, मैले चाहिँ यो बिर्सेछु, गमलाहरू यो थुप्रो भएर चाहिँ यहाँ मैले बिर्सेछु पानी हाल्नु। यस्तो हेर्नुहोस् है, यो चाहिँ पानी नहालेर एकदमै सुक्दाखेरि पनि यस्तो हुँदो रहेछ। र यसलाई चाहिँ आज म फेरि यहाँ पानी पनि हाल्ने गर्छु। र त्यो बेबी प्लान्ट पनि यहीँबाट मैले निकालेँ। अनि मैले अर्को चाहिँ यो कटिङले पनि ग्रो गरेर हजुरहरूलाई यहाँ देखाउने छु। यो कटिङ हेर्नुहोस्, यो काटेर चाहिँ 24 घन्टा एक दिन चाहिँ काटेर रोपी चाहिँ हाल्नु हुँदैन, किनभने यो फङ्गसहरू त्यो जेलहरू निस्केको हुन्छ, त्यसमा फङ्गस लाग्ने डर हुन्छ। र 24 घन्टा चाहिँ यसलाई चाहिँ राख्नुपर्छ। र 24 घन्टा बादमा चाहिँ मैले यहाँ यसलाई चाहिँ यहाँ ग्रो गर्दैछु। र जुन चाहिँ बेबी प्लान्ट थियो यो चाहिँ यहाँ म सिफ्ट गर्छु यसमा, हेर्नुहोस्। र यो बेबी प्लान्ट हामीले सिफ्ट गरेर यसरी राख्यौँ, फेरि हाम्रो नयाँ एउटा प्लान्ट तयारी भयो है। यस्तो प्रकारले हाम्रै एलोभेराबाट, एउटै एलोभेराबाट हामीले थुप्रो एलोभेराको प्लान्टहरू बनाउन सक्छौँ। यस्तो प्रकारले मैले पनि, मेरोमा पनि एउटै थियो, त्यही एउटै प्लान्टलाई मैले यहाँ दुईवटा तिनवटा पटहरू बनाइसकेको छु। र यसरी यहाँ हामीले बेबी प्लान्टहरू हालेर यहाँ एयर पकेट चाहिँ बन्द गर्नु जरुरी छ। हावा पस्यो भनेदेखिको फेरि हाम्रो यो रुट ड्यामेज हुने डर हुन्छ। र जहिले पनि हामीले माटो हाल्दाखेरि चाहिँ एकदम एयर पकेट चाहिँ बन्द गर्नुपर्छ, थिच्नुपर्छ। र यो जुन चाहिँ कटिङ गरेको थिएँ मैले, कटिङ काटेको थिएँ, यो कटिङलाई पनि यहाँ मैले यसरी हेर्नुहोस्, यहाँ मैले प्रोपोगेट गरेको छु। यसो गरी मजाले यहाँ पानी हालिदिनुपर्छ है, पानी हालिदिएर छोडिदिनुपर्छ।
पछि यो आफै नै रुट हुन्छ, नभए हुन्छ। हेर्नुहोस्, र यस्तो प्रकारले हामीले घरैबाट बनाइ धेरै एलोभेरा बनाउने छु। एउटा पटबाट हामीले धेरै पटहरू बनाउन सक्छौँ र हजुरहरूले पनि यस्तो गर्नुहोला। अनि जति पनि मैले जानेको र मैले युज गरेको बेनिफिटहरू हजुरहरूलाई बताइसकेँ। अनि यो प्रोपोगेट गरेको यो भिडियो हजुरहरूलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।